सुनसान जुनेली रात अनि सुन्दर साहित्यको साथमा अब तपाईंहरुको माझमा कार्यक्रम आँखीझ्याल।
जुन झ्यालबाट हामी आवत जावत गर्न सक्दैनौँ, केवल संसारलाई निहाल्न मात्रै सक्छौँ, त्यही सानो झ्याल हो आँखीझ्याल। हजुर, त्यही आँखी झ्यालबाट जुनेली रातसँगै लाखौं ताराहरूसँग मितेरी साइनो गाँस्दै तपाईँको सुन्दर साहित्यिक कोसेली, वास्तविक जीवन भोगाई र साहित्य सम्बन्धी सम्पूर्ण विषयवस्तुलाई हरेक बिहिबार राति बिबिसी लण्डनको नेपाली सेवापछि सानो र सुन्दर आँखी झ्यालबाट निहाल्ने कोसिस गर्नेछौँ।
कार्यक्रम आँखीझ्याल मात्र शक्ति एफएम 103.4 मेगाहर्जमा प्रस्तोता दिपक सिंह रुम्बाको साथमा सुन्न नभुल्नुहोला।
जाडो बढ्यो सिरकसँग यार बढेको छ, जाडो बढ्यो सिरकसँग यार बढेको छ, हिजो वास्ता थिएन आज स्याहार बढेको छ। लुटुपुटु लुकामारी सधैँ गर्दाखेरि, लुटुपुटु लुकामारी सधैँ गर्दाखेरि, तिमीले गर्ने मैले गर्ने प्यार बढेको छ। नमस्ते, रात्रिकालीन अभिवादन। चिसो सिरटोसँगै तपाईंहरूको रेडियो सेटमा 103.4 मेगाहर्जमा बज्ने शक्ति एफएमको बिल्कुल नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। म तपाईंहरूकै साथी दिपक सिंह रुम्बा भने मलाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ प्राविधिक साथीहरू सशान्त र सन्देशले। चिसो मौसम छ, सिरकभित्रको न्यानोपनसँगै हामीलाई साथ दिनुहुने तमाम सम्पूर्ण श्रोता मित्रहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँ यतिखेर आफ्नो प्रियजनसँग फेसबुकमा, भाइबरमा, त्यसै गरी हरेक सामाजिक सञ्जालहरूमा तपाईँ यतिखेर मिठा मिठा गफहरू गर्दै हुनुहुन्छ होला। कोही मित्रहरू यतिखेर रेडियो सुनेर सिरकभित्र न्यानोपनमा नतमस्तक हुनुहुन्छ होला भनेदेखि कोही मित्रहरू यतिखेर मध्य निन्द्रामा सपना देख्सँग चाहिँ मितेरी साइनो गाँच्दै हुनुहुन्छ होला। कोही मित्रहरू प्रियजनको मिठो यादमा पनि हुनुहुन्छ होला भनेदेखि कोही साथीहरू आफ्नो जीवनसङ्गी अथवा आफ्नो जीवन साथीसँग मिठा मिठा कुरा गर्दै आफ्नो समय व्यतीत गर्दै हुनुहुन्छ होला। आज कार्यक्रम आँखी झ्यालको पहिलो अङ्क हो, त्यसैले कार्यक्रमको सुरुवातमा कार्यक्रमको बारेमा केही जानकारीहरू दिन चाहन्छु। हजुर, तपाईँहरूलाई थाहा नै छ, आँखीझ्याल भन्ने बित्तिकै सबैले अनुमान गर्न सक्नुहुन्छ सुन्दर, आकर्षक र सानो झ्याल हो। हजुर, त्यही आँखीझ्याल जुन झ्यालबाट हामी भित्र बाहिर त गर्न सक्दैनौँ, तर पनि बाहिरी संसारलाई यति आनन्दले निहाल्न सक्छौँ कि जुन बाहिरी दुनियाँले पत्तो नै पाउँदैन। त्यही आँखी झ्यालबाट तपाईँको साहित्यिक खुबी र साहित्य सम्बन्धी विभिन्न विषयवस्तुहरूलाई निहाल्नको लागि तयार पारिएको कार्यक्रम हो आँखीझ्याल। भनिन्छ नि, साहित्यमा यति शक्ति हुन्छ कि साहित्यले मुर्दालाई पनि बोल्ने बनाउँछ, निर्जीवलाई पनि जीवित बनाउँछ, आवाजविहीनको आवाज बोल्दछ र हरेक कुराको प्रतिनिधित्व गर्दछ। त्यसैले साहित्य एकदम पवित्र मानिन्छ। हुन त साहित्यलाई बुझ्ने र साहित्यका सर्जकहरूले साहित्यलाई एकदम पवित्र मानिए पनि कतिपय मान्छेले साहित्य नबुझेर साहित्यलाई गलत पनि भन्ने गर्दछ। वास्तवमा साहित्यलाई बुझ्ने हो भनेदेखि साहित्यमा यति आनन्द छ, यति नौलो अनुभूति छ जुन हत्तपति सबैले बुझ्न सक्दैन। साहित्य ऊ आफू आफैमा नराम्रो होइन, साहित्यलाई बुझ्ने र हेर्ने दृष्टिमा फरक पर्दछ। सायद त्यसैले नै होला गायिका आनी छोइङ डोल्मा भन्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हजुर, हामीले कार्यक्रममा विशेष गरी तपाईँको साहित्यिक कोसेलीलाई वाचन गर्ने जमर्को गर्दैछौँ।
आकाशीय तरङ्गको 103.4 मेगाहर्जमा बज्ने शक्ति एफएम मार्फत आजबाट सुरु भएको बिल्कुलै नौलो कार्यक्रममा तपाईँले आफ्नो साहित्यिक रचनाहरू जस्तै गजल र मुक्तक पठाउन सक्नुहुनेछ, जसको लागि तपाईँले फेसबुकमा गएर शक्ति एफएम वा आँखीझ्याल कार्यक्रमको लाइक पेज तपाईँले खोजेर हामीले त्यही लाइक पेज र फेसबुकमा राखिएका स्ट्याटसमा तपाईँले कमेन्ट गरेर अथवा हामीलाई म्यासेज मार्फत तपाईँले आफ्नो साहित्यिक रचनाहरू, आफ्नो मनका कुराहरू तपाईँले पठाउन सक्नुहुनेछ। कार्यक्रम आँखीझ्यालमा तपाईँको सुखको पलहरू हुनसक्छ, दुःखको पलहरू हुनसक्छ, मिलनका ती सुन्दर अनौठा पलहरू हुनसक्छ, बिछोडमा तटपीडाको ती पीडादायक पलहरू हुनसक्छ, हाँसोको पलहरू हुनसक्छ, रोदनका पलहरू हुनसक्छ। हामी हो त्यही तपाईँकै ती पलहरूलाई नियाल्ने कोसिस गर्दैछौँ। लेखबेसी गर्दाको क्षणहरू, देउराली पाखामा घाँस दौरा गर्दा होस् या स्कुल कलेजमा गाँसिएका ती स्वर्णिम प्रेम कहानीहरू, रातो साडी अनि रातो चुरा लगाएकी सुन्दरीको वर्णनसँगै सँगसँगै हात समातेर हिँडेका ती सुन्दर पलहरूको भित्र गुम्सिएर रहेका ती अनगिन्ती मायाको पोकोहरू, त्यसै गरी आफूले साँचेका विभिन्न मनमै राखेका परिकल्पनाहरू, धेरै माया र विश्वासपछि पाएको धोकाको पीडाका ती आँसुको थोपाहरू। हजुर, तपाईँहरूले ती विभिन्न पलहरू सङ्गालेर तपाईँले हामीलाई आफ्नो साहित्यिक रचना मार्फत तपाईँले त्यसलाई गजल रूपी अथवा मुक्तक रूपी बनाएर पठाउन सक्नुहुनेछ। हामी तपाईँकै त्यही गजल रूपी, मुक्तक रूपी तपाईँको मनोभावना, तपाईँको मनको परिकल्पना र तपाईँकै मनको आवाज बोल्ने कोसिस गर्दैछौँ। त्यसैले तपाईँले जीवन गोरेटोको यात्रामा भेटिएका अथवा कोरिएका विभिन्न मिलनका पलहरू, त्यसै गरी बिछोडका पलहरू, माया प्रेम लगायत हरेक किसिमका कुराहरूलाई समेटेर कोर्न सक्नुहुनेछ सुन्दर ती मुक्तक र गजलहरू। ठिक तपाईँले विभिन्न पलहरू समेटेर कोरिएको विभिन्न पलहरूलाई समेटेका ती सुन्दर साहित्यहरूलाई हामी वाचन गर्नेछौँ कार्यक्रम आँखीझ्याल मार्फत। ती विभिन्न पलहरू समेटेर पठाउनुभएका तपाईँका सुन्दर रचनाहरू वाचन गर्ने नै हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहनेछ। त्यसको लागि तपाईँले मुक्तक र गजल कोर्नुहुन्छ भनेदेखि हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हरेक दिन फरक फरक किसिमका चाहिँ विषयवस्तुलाई हामी उठान गर्ने जमर्को गर्ने क्रममा आज हामी सुरुवाती चरणमा हामीले परदेशीको पीडालाई समेट्ने जमर्को गर्दैछौँ। आजभन्दा भोलिभन्दा देशको स्थिति झन्झन विकराल बन्दैछ। हरेक दिन एक न एक किचलोमा देश तानिरहेको छ। नेपाललाई छिमेकी राष्ट्र भारतले आफ्नो अधीनमा पार्न नेपालको हरेक महत्त्वपूर्ण प्राकृतिक स्रोतहरूमाथि नेपाली अगुवाहरूको प्रयोग गरी आफ्नो कब्जा जमाउन थालिसकेको छ। नेपालमा चर्किरहेको यो हत्या, हिंसा र आन्दोलनको कालो धुवाँ र रापले नेपाल आमा मूर्छित छ। नेपालको हरेक महत्त्वपूर्ण स्रोतहरू भारतलाई सुम्पिसकेको छ। नेपाल आमाको छातीमा बैरीले शासन जमाउन खोज्दैछन्। नेपालीहरू भने यो पार्टी र त्यो पार्टी भन्दै पार्टीको झन्डा बोक्दैमा ठिक्क छ। त्यही पीडामा नेपाल आमा छटपटाइरहेको छ। नेपाली भूमि बिस्तारै भारतले कब्जा गर्दैछ। त्यसैले नेपाल र नेपालीको स्वाभिमान र अस्तित्व जोखिममा परिरहेको बेलामा एकजना सच्चा नेपाली तथा सर्जक नृपेश उप्रेतीले कोर्नुभएको मुक्तकिला हरफहरू यतिखेर पस्किन चाहे। गधा माथि चढेर इन्द्रासन किन ताक्छौ नेपाली, आफ्नो विवेक बन्धनमा किन राख्छौ नेपाली। गधा माथि चढेर इन्द्रासन किन ताक्छौ नेपाली, आफ्नो विवेक बन्धनमा किन राख्छौ नेपाली। तिम्री आमाको अस्मिता लुटिँदा खुल्लम खुल्ला, तिम्री आमाको अस्मिता लुटिँदा खुल्लम खुल्ला, अहिले पनि नजागे अब कहिले जाग्छौ नेपाली, अहिले पनि नजागे अब कहिले जाग्छौ नेपाली। कार्यक्रम आँखीझ्यालको साथमा म दिपक सिंह रुम्बा छु। तपाईँको साथमा 103.4 मेगा हर्जमा सामुदायिक रेडियो शक्ति एफएम गुन्जिरहेको छ।
हामीले सर्जक नृपेश उप्रेतीको मुक्तकिला हरफहरू मार्फत देशप्रेम वाचन गरिसकेका छौँ। यही देशको बिग्रदो अवस्था, बेरोजगारीको कारणले कैयौँ नेपालीहरू खाडी मुलुकमा आफ्नो रगत र पसिना बगाउनु पर्ने बाध्यता छ। आफ्नो देशमा बेरोजगार भएर बस्नुपर्ने भएपछि सुन्दर महल बनाउने, आफ्नो परिवारलाई सुखी बनाउने, धेरै पैसा कमाउने अनि सुन्दर भविष्यको परिकल्पना गर्दै आफ्नो नाममा भएको एक टुक्रो खोरियाबारी साउको घरमा बन्दकी राखेर ती अबोध छोराछोरी, ती बुढी आमा बुवा, ती श्रीमतीलाई धेरै पैसा कमाएर धनी बन्ने सपना देखाएर दुई चार जोर थोत्रा कपडाहरू एउटा सुटकेसमा पोको पार्दै आँसु धारा बगाउँदै परदेशिनु पर्ने बाध्यता रहेको छ। त्यही घरबाट निस्किएदेखि सुरु भएको पीडा मेन पावर हुँदै विदेशी कम्पनीसम्मले ठग्दासम्म अति असह्य भइसकेको हुन्छ। ती बुढी आमा बुबा, ती आफ्ना साना साना बाल बच्चाहरू, ती आफूलाई धेरै माया गर्ने श्रीमतीहरूलाई देखाएको सपना पुरा गर्नका लागि सारा खुसी बन्दकी राख्न बाध्य भएका छन् परदेशीहरू। चर्को घाम अरूको अधीनमा रहेर 50-55 डिग्रीको तातोमा सुकाइरहेको हुन्छ आफ्ना ती सुन्दर सपनाहरू। खाडीमा सोचे जस्तो नहुने, आफ्नो घर परिवारको माया र काखबाट टाढा हुनु पर्दाको पीडा असह्य हुन्छ। त्यही मनमा असह्य भएर मनभित्रै गुम्सिएर रहेको पीडाहरू आफ्नो आमालाई यसरी पोख्दै हुनुहुन्छ मकवानपुर निबुवाटार निवासी अविरल प्रेमी हाल कतारबाट। यति बेला अविरल प्रेमीका मुक्तकिला हरफहरू। दुई चार पैसा कमाउन कतारतिर पसे आमा, बिरानो यो मरुभूमिमा खै कसरी फसे आमा। दुई चार पैसा कमाउन कतारतिर पसे आमा, बिरानो यो मरुभूमिमा खै कसरी फसे आमा। खाडीको देश गर्मी धेरै, एक्लो हुन्छु यहाँ। खाडीको देश गर्मी धेरै, एक्लो हुन्छु यहाँ। त्यसैले त घरको यादमा सधैँ रुँदै बसे आमा। त्यसैले त घरको यादमा सधैँ रुँदै बसे आमा। तपाईसँग बसेर मिठा अनुभूतिसँगै साहित्यिक कोसेलीहरू आदान प्रदान गर्दा गर्दै आजको लागि यस कार्यक्रमको निर्धारित समय लगभग लगभग सकिन लागिसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन सक्नुहुनेछ। तपाईँको सल्लाह र सुझाव अनुसार कार्यक्रमलाई हामी परिमार्जित गर्दै जानेछौँ। सल्लाह र सुझावको लागि तपाईँले हाम्रो एफएमको फेसबुक शक्ति एफएम वा कार्यक्रमको फेसबुक पेज आँखीझ्यालमा गएर तपाईँले लाइक गरेर सुझाव दिन सक्नुहुनेछ। यदि तपाईँ पनि यस्तै यस्तै विभिन्न किसिमका गजल र मुक्तकहरू कोर्नुहुन्छ भनेदेखि तपाईँले हाम्रो एफएमको फेसबुक र यस कार्यक्रमको लाइक पेजमा रहेको स्ट्याटस वा हामीलाई म्यासेज मार्फत तपाईँले आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम आँखीझ्यालको हरेक अङ्कहरू युट्युबमा पनि राखिनेछ। यदि तपाईँले अहिलेको कार्यक्रम सुन्न भ्याउनु भएन अथवा यो कार्यक्रम फेरि पनि तपाईँलाई सुन्न मन लाग्यो भनेदेखि तपाईँले युट्युबमा गएर AANKHIJHYAL आँखीझ्याल भनेर सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ भनेदेखि मेरो युट्युब च्यानल DIPAKSINGHRUMBA अर्थात् दिपक सिंह रुम्बा सर्च गरेर त्यहाँभित्र गएर भिडियोमा तपाईँले आजको कार्यक्रम अर्थात् हाम्रो यस आँखीझ्याल कार्यक्रमको हरेक अङ्कहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुनेछ। हजुर, आजको कार्यक्रमबाट पृष्ठभूमिमा बजिरहेको सुमधुर साङ्गीतिक कोसेलीसँगै यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण तमाम श्रोताहरूलाई विशेष धन्यवाद। साथमा यतिन्जेलसम्म मेरो आवाज तपाईँहरू समक्ष पुर्याउन प्राविधिक रूपमा सहयोग गर्नुहुने सन्देश र सशान्तलाई पनि धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता दिपक सिंह रुम्बा पनि अर्को साता तपाईँहरूकै साहित्यिक कोसेली वाचन गर्न आउने बाचासहित हजुरको रेडियो सेटबाट ओझेल पर्न चाहे। शुभरात्रि, शुभ सपनी। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकिने काम पनि आँट्नुपर्छ परदेशीमा।
रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा, नसकिने काम पनि आँट्नु पर्छ परदेशमा। पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउनलाई, पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउनलाई, पसिनासँग धन पैसा साट्नु पर्छ परदेशमा, पसिनासँगै धन पैसा साट्नु पर्छ परदेशमा।